रहेका खेलाडीहरूलाई प्रशिक्षण गराइराख्नुहुने प्रशिक्षक साथीहरू र उपस्थित सम्पूर्ण पत्रकार मित्रहरू, यहाँहरू सबैलाई स्वीकार्नुहोस् मेरो तर्फबाट र राष्ट्रिय खेलकुद परिषदको तर्फबाट हार्दिक न्यानो नमस्कार। अहिले अवसर प्राप्त गरेँ र यो अवसर जुराइदिनु हुने खास गरिकन 15 वर्ष मुनिका खेलाडीहरू, जसको मायाले, जसको भविष्यले मलाई तपाईँहरूसँग साक्षात्कार हुन मन भयो र म यहाँ आइपुगेँ, यहाँहरूप्रति म विशेष माया सच्चाइ व्यक्त गर्न चाहन्छु। यो कार्यक्रमलाई संयोजन गर्नुहुने नेपालको राष्ट्रिय टिमलाई हेरिराख्नुहुने जगदीश गुरु, त्यसै गरी विष्णु गुरु, सबैको उत्तिकै उत्साह र उत्तिकै सक्रियता देखेँ। यसले अझ मलाई सुदूरपश्चिम विशेष छ, नेपाली खेलकुदको शिखरमा सुदूरपश्चिम छ भनेर भन्दा फरक नपर्ला। त्यसैले म भन्छु विशेष मात्र नभनिकन शिखरमा भएको सुदूरपश्चिम, सबभन्दा बढी उचाइमा भएको सुदूरपश्चिमलाई म यहाँ सुदूरपश्चिमकै यो खेलाडीहरूको उर्वर भूमि महेन्द्रनगरमा आइपुगेर एकचोटि सिङ्गो सुदूरपश्चिमलाई सम्मान व्यक्त गर्न चाहन्छु। राष्ट्रिय टिमका प्राय जस्तो खेलाडीहरूको वर्चस्व सुदूरपश्चिमको छ। गत वर्ष राष्ट्रपति रनिङ सिल भयो, सुदूरपश्चिमले नै त्यसको ट्रफी उचाल्यो। यसरी हेर्दा सुदूरपश्चिम अलि विशेष छ। नेपाली खेलकुदलाई विज्ञानसम्मत ढङ्गले यसको अनुसन्धान गर्ने, अध्ययन गर्ने, त्यसको आधारमा योजनाहरू बुन्ने र लामो तयारीका साथ अगाडि बढ्ने कुराको अभ्यास पनि मैले सुदूरपश्चिमबाट गरेको थिएँ। त्यसलाई हामीले आज साइन्टिफिक वेबाट, यहाँहरू सबै स्टुडेन्ट हुनुहुन्छ, विद्यार्थीहरूले बुझ्नुपर्छ, एन्थ्रोपोमेट्रिक टेस्ट, जसलाई फिजिकल एबिलिटी सम्बन्धीको एउटा परीक्षण हो स्पोर्ट्समा, र मानव शरीर आफैमा भौतिक विज्ञान हो, फिजिकल साइन्स हो। यो मानिसको जन्म सँगसँगै त्यसको क्रमशः हुने विभिन्न चरणको विकास सँगसँगै फेरि एउटा लेभलको उमेरमा पुगिसके पछाडि बिस्तारै मानिसका सेलहरू मर्दै जानेछन्, चाउरिँदै जानेछ र अन्ततोगत्वा उसले मृत्यु सबैका निमित्त शाश्वत सत्यको रूपमा उपस्थित छ। यो हामी सबैले स्वीकारेको कुरा र मानव समाजको यो प्रक्रियामा हामी सबैलाई थाहा भएकै विषय हो। त्यसो हुँदा कुन क्षेत्रको, कुन हावापानीको, कुन समुदायको मानिसहरूको शारीरिक बनावट कस्तो खालको हुन्छ भन्ने कुराको मसिनो गरी अध्ययन गरेर खेलकुदको माध्यमबाट त्यसका सम्भावनाहरूलाई खोजी गर्ने, त्यो सम्भावनाहरूलाई खोजी मात्र गर्ने कुरा होइन, त्यसलाई सुव्यवस्थित रूपले योजनाबद्ध रूपले देशको निमित्त, खेलकुदको निमित्त तयारी गर्ने प्रक्रियालाई एन्थ्रोपोमेट्रिक टेस्ट भनिएको। त्यसरी हेर्ने हो भने पनि सुदूरपश्चिम सबभन्दा बढी उर्वर क्षेत्र हो। मानिसहरू फरक फरक हावापानीका, फरक फरक छाला, फरक फरक शारीरिक क्षमताका, फरक फरक उचाइका, फरक फरक छाला, फरक फरक अनुहारका हुने हुन्छन्, संसारभरि नै हो। र नेपालमै पनि नेपालका फरक फरक हावापानीका फरक फरक खालका मानिसहरूको शारीरिक बनावट छ र त्यसलाई सबैभन्दा बढी खेलकुदमा सुइटेबल, खेलकुदका लागि उपयुक्त शारीरिक बनावट भएको मानिसहरूको जन्म या बसाइ कहाँ छ भनेर हेर्ने सुदूरपश्चिम। त्यसैले सुदूरपश्चिम नेपाली खेलकुदमा सबभन्दा शिखरमा भएको कारण यो कारण हो। अझ यसलाई सूक्ष्म ढङ्गले अध्ययन गर्न थालिएको छ। यसलाई अध्ययन मात्र भनेर पुग्दैन, यसलाई रिसर्च भन्नुपर्छ, अनुसन्धान भन्नुपर्छ। अनुसन्धानको प्रक्रियालाई हामीले अलि मसिनो गरी बढाएका छौँ। त्यस कारणले यो प्रक्रियालाई अगाडि बढाउँदै गरेर अझ यो अहिले 15 वर्ष मुनिको छ, 9 देखि 12 वर्षको बच्चाहरूको निमित्त हामीले एउटा स्पोर्ट्स फर फ्युचर भन्ने एउटा नयाँ प्रोग्रामका साथ हामीले स्टडी गरेर सातै प्रदेशका विभिन्न हावापानीका विभिन्न समुदायका, हावापानी मात्र होइन, जातीय हिसाबले पनि विभिन्न समुदायका, यहाँ हामीले भट्ट चन्सहरूको चाहिँ कस्तो खालको चाहिँ शारीरिक बनावट हुँदो रहेछ, थारू माझीहरूको कस्तो शारीरिक बनावट हुँदो रहेछ, शेर्पा माथि हिमालमा जाने हो भने यो विभिन्न जात समुदायहरूको अलग अलग समुदायहरूको अलग अलग शारीरिक क्षमताहरू हुने गर्दछ। त्यसलाई हामीले खेलकुदमा व्यापक रूपले उपयोग गर्ने गरी एउटा स्ट्राटेजिक प्लानका साथ अगाडि बढ्ने गरी सोचिएको यो एउटा कार्यक्रम थियो र यो कार्यक्रम अगाडि बढिराखेको छ। र यही बिचमा राष्ट्रिय खेलकुद परिषदमा एउटा नेपाल खेलकुद विज्ञान प्रतिष्ठानले स्कलरसिप प्रोग्राम अन्तर्गत 15 वर्ष मुनिका अहिले कबड्डी, भलिबल, खोखो र रग्बी गरी चारवटा खेलको खेलाडीहरूले कम्तीमा एउटा खेलकुदमा सक्रियतापूर्वक प्रतिस्पर्धात्मक ढङ्गले एउटा लक्ष्य र सपनाका साथ, एउटा दृढ सङ्कल्पका साथ म यो देशलाई चिनाउने छु र मलाई चिनाउने छु, नेपालमा म चिनिने छु, संसारभरिमा म चिनिने छु भनेर एउटा दृढ सङ्कल्पका साथ अगाडि बढ्दै गरेका जुनियर खेलाडीहरूलाई निरन्तर रूपले खेलमा लाग्नका निमित्त एउटा वातावरण बनाउने हिसाबले मिनिमम हरेक दिनमा प्रतिदिन 100 रुपियाँका दरले नगद सहभागिता भए बापत, तालिममा आए बापत, दुबई आए बापत यसले के गर्न लाग्यो, यसको सन्दर्भमा एउटा समीक्षा कार्यक्रम परिषदमा भएको थियो। हामीले प्रतिदिन 100 रुपियाँ दिइराखेका छौँ 15 वर्ष मुनिका खेलाडीहरूलाई चारवटा खेलका छनौट गरेर यो खेलाडीहरूको लागि अझै थप इन्करेज गर्न पाए हुन्थ्यो भन्ने खालको चाहिँ प्रसङ्ग चल्दा केही लजिस्टिक सामग्रीहरू लिएर जाउँ, खेलाडीहरूसँग साक्षात्कार पनि हुन्छ र खेलाडीहरूलाई अझ थप ऊर्जा पनि त्यसले पक्कै पनि पैदा गर्नेछ भन्ने बुझाइ भएपछि यो कार्यक्रम बनेको। यहाँहरूसँग आज यो कार्यक्रमसहित जोड्न पाइयो। मलाई भेट्न मन थियो, मलाई सबभन्दा बढी खुसी म खेलाडी भेट्दा हुन्छु, खेलाडीभित्र नि जुनियर खेलाडी भेट्यो भने सबैभन्दा बढी खुसी हुन्छु, किनभने यो देशको भविष्य छ त तपाईँहरूसँग छ। मैले त्यसैले भन्छु, म जुनियर कम उमेर समूहका खेलाडी साथीहरूलाई भेट्दा म सबैभन्दा बढी खुसी हुन्छु। मैले सामान्यतः खेलाडी भाइ बहिनी भन्दिनँ, म त्यति रुचाउँदिनँ त्यो शब्दसँग, त्यति फेमिलियर छैन त्यो शब्दसँग। त्यस कारणले मेरो तपाईँहरू उमेरले मभन्दा 3 गुणा कम भए पनि मेरा खेलाडी साथीहरू हो। म पनि तपाईँ जस्तै खेल क्षेत्रमा छु, खालि मेरो भूमिका समग्र नेतृत्व गर्ने छ, तपाईँको खेल्ने छ, उहाँहरूको खेलाउने छ, उहाँहरूको व्यवस्थापन गर्ने छ, फरक फरक भूमिकामा छौँ। हामी सबै एउटै क्षेत्रमा छौँ। कोट लाएर माथि बसेर ठुलो भाषण गर्ने ठुलो मान्छे चाहिँ अलगै, तपाईँहरू चाहिँ अलगै, यो होइन। हामी सबै एउटै डुङ्गामा छौँ। डुब्दा एकैचोटि डुब्छौँ, उत्रिँदा एकैचोटि उत्रिन्छौँ, सफलता हुँदा एकैचोटि सफलता हुन्छ, खुसी छाउँदा एकैचोटि खुसी छाइन्छ। हामीले दिने खुसीले संसारका ठुला ठुला मान्छेहरूलाई समेत अचम्भित बनाएर लोभलाग्दो गरेर हतार हतार गरेर बधाई दिन आउनुहुन्छ। यो देशका सबै मान्छेहरूका फेसबुकका पेजमा बधाई दिन्छ। हामीले व्यवस्थापन गरेर खेलिदिएर देशमा उपलब्धि हासिल गरेपछि सबैजना खुसी हुन्छ। कस्तो क्षेत्र रहेछ त्यो बेला सबैले आफ्नो पार्टी बिर्सिँदो रहेछ, निर्वाचन क्षेत्र बिर्सिँदो रहेछ। फेरि उहाँलाई चुनाव आयो बेला त फेरि सम्झिनुहुन्छ, विडम्बना। तर खेल क्षेत्रले कम्तीमा त्यो चाहिँ सबैलाई एक ठाउँमा ल्याउने चाहिँ काम गरेको रहेछ। त्यसैले पनि हामी त्यो क्षेत्रमा लागेको तपाईँ हामी सबैजनाले, कमै मान्छेले त्यस्तो अवसर पाउने गर्छ, सबै मान्छेलाई एकतामा जोड्ने क्षेत्रमा लाग्ने क्या। त्यसैले खेलकुदमा हामी त्यो एउटै सिङ्गो देशलाई एकताबद्ध गर्ने क्षेत्रमा, त्यो सेक्टरमा हामी क्रियाशील छौँ।
त्यसैले हामी सबैभन्दा बढी खुसी हुनुपर्छ। अरू सबैलाई खुसी दिन सक्ने मान्छे हो नि त हामी। हामीसँग धेरै होला चुनौतीहरू, तर ती सब चुनौतीहरूका अगाडि चुनौतीहरू हाम्रो लागि सबै कमजोर लाग्दछ। हामी जब दृढतापूर्वक सङ्कल्पबद्ध ढङ्गले देशका निमित्त र खेल्न थाल्छौँ, आफ्नो क्षेत्रका लागि खेल्न थाल्छौँ, आफ्नो खेलमा आफूलाई सबैभन्दा बढी प्रखर, सबैभन्दा बढी अब्बल साबित हुने गरी हरेक दिन मेहनत गर्छौँ। खेलाडीले म यो दिन चाहिँ आज चाहिँ म मेहनत गर्दिनँ भन्न पाइँदैन। नियमित मेहनत गर्नुपर्छ, नियमित। एउटा ठुलो सङ्कल्प चाहिन्छ। एउटा खेलाडी त्यसै बन्दैन। म तपाईँहरूलाई भन्छु, एउटा असाधारण त्यागबाट बन्छ, एउटा आफैभित्रको एउटा निर्मम सङ्कल्पबाट बन्छ। सबै कुरा छोड्नुपर्छ, साथीभाइ, पार्टी, खुसी, भोज भतेर जम्मै कुरा छोडेर हामी खेल क्षेत्रमा लाग्ने मान्छेहरूले समयमै सुत्नुपर्छ, समयमै उठेर समयमै शारीरिक व्यायाम र आफ्नो खेलको तालिममा भाग लिनुपर्छ। कति धेरै अनुशासनबाट अनुशासित भएर अगाडि बढ्नुपर्छ, तब नै आउँछ। मलाई पनि एउटा सामान्य तपाईँहरू जस्तै खास गरिकन सदस्य सचिव हुनुभन्दा अगाडि एउटा खेलको पदाधिकारी वा खेलको शुभचिन्तक भएर बाहिर बस्दा खेलेर के हुन्छ भन्ने प्रश्न धेरैले राख्ने गरेको सुने, देखेँ। यो प्रश्न किन गर्छ? यो प्रश्नको चाहिँ जवाफ एकचोटि काम गर्ने अवसर पायो भने त्यसको जवाफ चाहिँ म पहिलोचोटि दिन्छु, त्यसैमा केन्द्रित रहेर काम गर्छु भन्ने मलाई त्यति बेला नै हुटहुटी थियो क्या।